थाल्यो, बिजुली चम्कन थाल्यो, आकाशवाणी भयो।
हे मूर्ख कंस, त जसलाई पुर्याउन गइरहेको छस् त्यसको आठौं गर्भबाट तेरो मृत्यु हुनेछ।
कंसासुरले आकाशवाणी सुने, आठौं गर्भबाट मेरो मृत्यु हुने। वसुदेव र देवकीलाई छोड्न जान हिँडेका कंसासुर राजा
यसको आठौं गर्भबाट मेरो मृत्यु हुने, यसैलाई सिद्धाइदिन्छु।
आज दाबबाट तरबार निकालेर त्यही तरबारले प्रहार गर्छु भन्दै कंसासुर राजा वसुदेव र देवकीलाई प्रहार गर्नका निमित्त जुट्न थाल्दा भए राजन।
ए यसैलाई सिद्धाइदिन्छु। न रहन्छ बाँस न बज्छ बाँसुरी, यसको त म टुक्रा टुक्री चट या यसलाई चढ। है मेरो बाटोमा कोही हो? तँलाई सिद्धाइदिउँ।
आज कंसासुर राजा हातमा तरबार लिएर त्यही तरबारद्वारा प्रहार गर्ने तयारीमा लागिरहेका थिए राजन। तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो, तरबार घुमायो, तरबार घुमायो, बहिनी काट्न कंसासुरले तरबार घुमायो। हजुरलाई के हामीले मार्छ भने हो र? आठौं गर्भले मार्छ भनेको होइन भविष्यवाणी।
कुरो हो, आठौं गर्भबाट मेरो मृत्यु यसै भनेथ्यो।
अनि महाराज, आठौं गर्भको भविष्यवाणी किन हामीलाई प्रहार त, किन बहिनीलाई मार्न खोज्दै हुनुहुन्छ? बरु महाराज निवेदन गर्छु, हामीलाई बन्दीगृहमा राख्नुहोस्।
हो
आठौं गर्भ जन्मिएपछि हजुरलाई सोप्यौला महाराज।
के रे के रे के रे,
आठौं गर्भ महाराज,
पक्का हो?
पक्का हो महाराज, पक्का हो। बरु पहिलो, दोस्रो, तेस्रो सारा गर्भ हजुरलाई नै सुम्प्यौला महाराज, हजुरलाई नै सुम्प्यौला।
पक्का हो नि?
सत्य हो महाराज।
झुटो बोल्छस् कि?
के को झुट बोल्नु महाराज?
याद राख फेरि।
कहिले झुट बोल्ने गरेका छैन प्रभु। कंसासुर हे जेठान, ए जेठान महाराज, कंसासुर हे जेठान, बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान, बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। कंसासुर हे जेठान, बहिनी नकाट, झुटो कुरा कहिले पनि हुन्न मबाट। वसुदेव ब्रह्मज्ञानी बारम्बार प्रभुलाई भन्दै पुकार गरिरहनु भएको थियो। भगवान दुष्ट जेठानु प्राप्ति हुन थाले राजन। पहिलो गर्भ रह्यो, सन्तान प्राप्ति भयो। पहिलो सन्तान जन्मेपछि कंसासुर राजाको आगमन भयो। मार्न खोज्दाखेरि हे महाराज, हजुरलाई आठौँ गर्भले मार्छ भने होइन र यसलाई किन मार्दा हुनुहुन्छ? भइगयो त छाड्न खोज्दै थिए। सेनापति बताउँछ, हे महाराज, आठौँ गर्भ भनेको त्यो पछिबाट गन्दै आउँदा अगाडिको आठ, अघिबाट गन्दै आउँदा पछाडिको आठ, दायाँ बायाँ राउन्ड लगाएर गन्दाखेरि कुन आठले हजुरलाई मार्छ थाहै हुँदैन प्रभु, त्यही भएर छाड्न हुँदैन महाराज। सत्य भन्यो। आठजना व्यक्ति छन्, गोलो बनाएर राख्यो। गन्ने क्रम घरि कुनबाट सुरु गर्यो, घरि कुनबाट सुरु गर्यो, आखिर समाप्तिमा आठ त भइहाल्छ। कुन आठले मार्ने हो के थाहा छ महाराज, छाड्न हुँदैन प्रभु। तब कंसासुरले पहिलो सन्तानलाई नै आठौँ गर्भ नै सम्झेर गोडामा समातेर भुइँमा पछार्यो। पहिलो सन्तानलाई वध गर्यो राजन, दोस्रो गर्भलाई मार्यो, तेस्रो गर्भलाई, चौथो गर्भलाई, पाँचौँ गर्भलाई, छैटौँ गर्भलाई, सातौँ गर्भ परिवर्तन गराउनु भयो भगवानले। दाजु बलरामलाई रोहिणीका गर्भमा पुर्याइबक्स्यो भगवान। सातौँ गर्भ खेर गयो भनेर कंसासुर राजालाई बताइयो। मेरा डरले गर्दा गर्भै खेर गयो भनेर कंसासुर खुसी हुन थाल्यो। आठौँ गर्भका रूपमा परब्रह्म परमात्मा भगवान अवतार लिने तयारी गर्दै हुनुहुन्थ्यो राजन। आउने बेला भो हरि, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, हरे आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, आउने बेला भो, हरे आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो। जगतको अधिपति परब्रह्म परमात्मा भगवान भुवार हरण गर्नु पूर्व योग माया भगवतीलाई परमात्माले गोकुलमा अवतार लिन लगाउनुभयो। नन्द बाबाका घरमा योगमाया भगवती आज नन्द बाबा र यशोदा माताका पुत्रीका रूपमा भवानीले अवतार धारण गर्नुभयो। परमात्माका लीलामा सहायता प्रदानका निमित्त राजन जगतको अधिपति परब्रह्म परमात्मा ग्वाला बाला सारलाई अवतीर्ण गराएर परब्रह्म परमात्मा भगवान द्वापर युग भाद्र कृष्ण अष्टमी तिथि रोहिणी नक्षत्र मध्यरात्रि 12 बजे बुधबारका दिनमा कंसासुरका कारागारमा आज भगवानले अवतार धारण गरिबक्स्यो राजन। जगतको अधिपति परब्रह्म परमात्मा भगवानले आज कंसासुर नामका राजाका कारागारमा भगवानले अवतार धारण गर्नुभयो। प्रभु शङ्ख चक्र गदा पद्म पीताम्बरधारी प्रभुले माता पितालाई दिव्य रूपको दर्शन गराइबक्स्यो। हरे राम जन्म ही हुनको आधा रातमा शङ्ख चक्र गदा पद्म सारै हातमा,
जन्मै हुनको आधी रातमा
आधा रातमा शङ्ख चक्र गदा पद्म सारै हातमा, जन्म हुनको आधा रातमा शङ्ख चक्र गदा पद्म
आधी रातमा पद्म चारै हातमा। ए जन्मै हुनको आधी रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। जन्मै हुनको आधी रातमा शङ्ख चक्र गदा पद्म चारै हातमा। ए जन्मै हुनको आधी रातमा
जन्म हुनको हात हातमा शङ्ख चक्र गदा पद्म चारै हातमा, जन्म हुनको आधा रातमा शङ्ख चक्र गदा पद्म चारै हात, हो हो शङ्ख चक्र गदा पद्म चारै हातमा।
चारै हातमा। जन्मै हुनको आधी रातमा चारै हातमा। शङ्ख चक्र गदा पद्म चारै हातमा।
जन्मे कृष्ण बाला जग जस्ता उजाला, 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 जन्मे कृष्ण बाला।
जग जस्ता जन्मे कृष्ण बाला जग जस्ता
ए हो बोलिए बाल मुकुन्द भगवान को, श्याम सुन्दर भगवान को, भुवार हरणकारी प्रभु को।
जय हो जय हो उजाला।
जन्मे कृष्ण बाला जग जस्ता उजाला, जन्मे कृष्ण बाला जग जस्ता उजाला, उजाला, जन्मे कृष्ण बाला जग जस्ता उजाला।
जन्मे कृष्ण बाला जग जस्ता उजाला उजाला। जन्मे कृष्ण बाला जग जन्मे
जलधारा गरज गरज आकाश गर्ज्यो,
आकाश गर्ज्यो।
पानी जलधारा भूभार हरण गर्न लियो अवतार जग जस्ता उजाला, जन्मे कृष्ण बाला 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 जग हे जन्मे कृष्ण बाला जग जस्ता उजाला, जन्मे कृष्ण बाला जग जस्ता उजाला।
जन्मे कृष्ण बाला उजाला। जन्मे जस्ता उजाला। जन्मे कृष्ण बाला जगत जस्ता जन्मे कृष्ण बाला जगत जस्ता उजाला उजाला।
हो
मुकुन्दको पाउ छोई शान्ति राखे आत्मा, मुकुन्दको पाउ छोई शान्ति राखे आत्मा।
वसुदेव ब्रह्मज्ञानीले बोकेर जाँदा यमुना तरेर पारी जानुपर्ने भगवान वसुदेवजीको शिरसम्म गङ्गा ओर्लिएर आइन्। आफ्नो पिता रमाउँदै विभिन्न प्रकारका क्षेत्र भ्रमण गर्दै सवार भइरहेका थिइन् राजन।
विशाल रूप विशाल शरीर धारण गरेकै पुतना नामक राक्षसलाई भगवानले अन्त्य तुल्याइदिएको राजन। कृष्ण सानै पो थिए ठुले पुतना मार्दे। कृष्ण सानै पो थिए रे कृष्ण सानै पो थिए ठुले पुतना मार्दे। कृष्ण सानै पो थिए ठुले पुतना मार्दे। अरे ठुले पुतना मार्दे।
ठुले पुतना मार्दे।
भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानलाई छोएपछि मुक्ति हुँदो रहेछ।
हरेस राग जे भए नि नाम जप्नु पर्छ। कृष्ण सानै पो थिए
ठुले पुतना मार्दे। कृष्ण सानै